ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान शम्भो मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान तनो आहार। नवदुर्गा देवी भगवती कालीको शरणमा परी ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्रलाई उच्चारण गर्दै ओम नमो भगवती वासुदेवाय भन्दै गुरु भगवती कालीको शरणमा पर्दै पुष्पाण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी हे ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गे देवी भगवती जगदम्बे अम्बे काली गुरुमुखी भगवती कालीको शरणमा परी पूजा गर्छौँ भगवती काली हजुरको जानी नजानी। भोलि बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो,
जय हो, जय हो, जय हो, जय हो,
भद्रकाली आमाको हो।
जय हो, जय हो।
श्रद्धालु भक्तजन, आज हामी चतुर्थ दिनमा प्रवेश गरिसकेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनलाई यथायोग्य नमन गर्दै कलाकार मित्रलाई अब हामी सम्मानमा छौँ। आयोजक टिमलाई फुलमाला टिकुलाले सम्मानका लागि तयारी अवस्थामा रहनका लागि म हार्दिक अनुरोध गर्दछु। ओमकारेश्वर खैजुरी भजनलाई पनि हामी सम्मानको क्रममा छौँ। कृपया सम्मानको लागि आयोजक टिम यथास्थानमा बस्दिनको लागि म अनुरोध गर्दछु। श्रद्धालु भक्तजन, सदा जस्तै हामी चतुर्थ दिवसमा आज हामी प्रवेश गरिसकेका छौँ देवी भगवतीको कालीको कथा प्रवचनमा। यतातत्र सर्वत्रबाट पाल्नुभएका सम्पूर्ण श्रद्धालु भगवान रूपी भगवानका प्यारा भक्तजनलाई नमन। जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई विभिन्न ठाउँबाट प्रत्यक्ष प्रसारणमा हेरिरहनुभएका सम्पूर्ण भगवान रूपी भगवानका प्यारा भक्तजनलाई यथायोग्य नमन गर्न चाहन्छु। र यतातत्र सर्वत्रबाट पाल्नुभएका सम्पूर्ण भक्तजनलाई साधुवाद अर्पण गर्न चाहन्छु। सदा जस्तै कार्यक्रममा हामी सबैजना सरिक भइसकेका छौँ। यतातत्र सर्वत्र जहाँ रहनुभएको छ कृपया यस पाल मण्डलभित्र आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई सुरुवात गर्छौँ। यसै गरी हामी सम्मानको क्रममा छौँ। हामीलाई साथ र सहयोगको लागि सुमधुर स्वरका धनी हाम्रो कार्यक्रम अवधिभरिको लागि साथ र सहयोगको लागि विश्व विनोद सरलाई जोरदार तालीले एकपल्ट सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। जय जय होस्, कल्याण होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना। यसै गरी भजन गायक दीप थापा जोरदार तालीले एकपल्ट सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बाँसुरीमा भाइ मानबहादुर जोरदार तालीले एकपल्ट सम्मानका लागि अनुरोध गर्दछु। यसै गरी हामीलाई अटो प्याटमा साथ र सहयोगको लागि प्यारो भाइ सुमन नेपाल जोरदार तालीले सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु। जुरमादलमा हामीलाई साथ र सहयोगको लागि प्रदीप सर अनि प्यारो भाइ चन्द्र खड्का जोरदार तालीले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्रद्धालु भक्तजन, कलाकार मित्रहरूलाई आयोजक टिमले सम्मान गर्दै हुनुहुन्छ। हामी सम्मानको क्रममा छौँ। यसै गरी मलाई प्राविधिकमा साथ दिनको लागि राजीव भाइ जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जय होस् टेलिभिजनको लागि क्यामेराम्यानमा साथ र सहयोगको लागि बहिनी ज्योति बोहरा अनि भगवती आचार्यज्यू जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस्, कार्यमा सफलता सुस्वास्थ्य दीर्घायुको कामना।
हामीलाई साथ र सहयोगको लागि ओमकारेश्वर खैजुरी भजन पनि साथमा हुनुहुन्छ। कृपया सम्पूर्ण ओमकारेश्वर खैजुरी भजनलाई एकपल्ट जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। श्रद्धालु भक्तजन, सम्पूर्ण श्रद्धालु भक्तजनलाई नमन। आयोजक रामेछाप कल्याणकारी सङ्घको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट, व्यासपीठको तर्फबाट सबैको जय होस्, कल्याण होस्, हैन, कार्यमा सफलता प्राप्त होस्, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा पनि सिद्ध रहोस्, भगवान सदा सर्वदा दाहिने रहन्, हरेक कार्यमा सफलता प्राप्त होस्। देवी भगवतीको हामी कथा प्रवचनमा अब प्रवेश गरिसकेका छौँ र भगवानप्रति यो माला समर्पित गरिसकेका छौँ र अब हामी यो कार्यक्रमलाई सुरुवात गर्छौँ ढिला नगरिकन। सुमधुर यो गणेश भजनबाट।
सबै कार्य सफल हुने गणेश तिम्रो नाउँले, तिमीबाटै पूजा सुरु गर्न लाग्यो हामीले, पूजा सुरु गर्छौँ, पूजा सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ। सबै कार्य सफल हुने गणेश तिम्रो नाउँले, सबै कार्य सफल हुने गणेश तिम्रो नाउँले, तिमीबाटै पूजा सुरु गर्न लाग्यो हामीले, पूजा सुरु गर्छौँ, पूजा सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ, पूजा सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ। श्री गणेश जय गणेश हजुर गुरु पहिलो, श्री गणेश जय गणेश हजुर गुरु पहिलो, हजुरको नाम जपे हट्छ मनको मैलो,
जय गणेश जय गणेश हजुरको नाम जप्दै
मैलो। पूजा सुरु गर्छौँ, पूजा सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ,
पूजा सुरु गर्छौँ, हजुरको पाउ पर्छौँ।
सूर्य जस्तै तेज भएको चम्किलो रूप, सूर्य जस्तै तेज भएको चम्किलो रूप, दुबो माला फुल माला बाल्छौँ भगवान धूप, दुबो माला फुल माला बाल्छौँ भगवान धूप, पूजा सुरु गर्छौँ, पूजा सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ, सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ।
पूजा
पूजा पाठ धूप दीप हजुरलाई दिएर, पूजा पाठ धूप दीप हजुरलाई दिएर, कार्य गर्छौँ हजुरको अनुमति लिएर,
कार्य गर्छौँ हजुरको अनुमति लिएर,
पूजा सुरु गर्छौँ, पूजा सुरु गर्छौँ, हजुरको पाउ पर्छौँ, पूजा सुरु गर्छौँ, हजुरको पाउ पर्छौँ। हुन पनि गणेशको हजारौँ छ रूप।
हुन पनि गणेशजीको हजारौँ छ रूप।
भक्तजनलाई सबै रूप मन पर्छ खुब।
भक्तजनलाई सबै रूप मन पर्छ खुब।
पूजा सुरु गर्छौँ, सुरु गर्छौँ, हजुरको पाउ पर्छौँ।
पूजा पूजा सुरु गर्छौँ, हजुरको पाउ पर्छौँ।
सबको दुःख बाधा दुःख गणेश सबै हर्ने, सबको दुःख बाधा दुःख गणेश सबै हर्ने, भक्तजनको रक्षा अनि सबको कल्याण गर्ने,
भक्तजनको भक्त अनि
सबको कल्याण गर्ने। पूजा सुरु गर्छौँ, पूजा सुरु गर्छौँ, हजुरको पाउ पर्छौँ। पूजा सुरु गर्छौँ, हजुरकै पाउ पर्छौँ। शक्तिको र कृपाको त गुरु गणेश खानी, शक्तिको र कृपाको त गुरु गणेश खानी, गणेशजीको भक्त हामी कति भाग्यमानी,
गणेशजीको भक्त हामी कति भाग्यमानी।
पूजा सुरु गर्छौँ, पूजा सुरु गर्छौँ, हजुरको पाउ पर्छौँ।
हरि पूजा सुरु गर्छौँ, हजुरको पाउ पर्छौँ।
भक्तजनको जिन्दगीमा खुसियाली छाओस्, भक्तजनको जिन्दगीमा खुसियाली छाओस्, भगवानको भक्ततिर सबको मन जाओस्, भगवानको भक्ततिर सबै मन जाओस्। पूजा सुरु गर्छौँ, पूजा सुरु गर्छौँ, हजुरको पाउ पर्छौँ। पूजा सुरु गर्छौँ, हजुरको पाउ पर्छौँ। पूजा सुरु गर्छौँ, हजुरको पाउ पर्छौँ। पूजा सुरु गर्छौँ, हजुरको पाउ पर्छौँ।
हजुर
हरे
बोली बक्सेला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो।
जय हो, जय हो, जय हो।
श्रद्धालु भक्तजन, देवी भगवती कालीप्रति यो मनलाई समर्पित गर्दै, कालीको शरणमा पर्दै, कालीलाई शिरमा राख्दै अनि भगवती कालीको पाउमा पर्दै विभिन्न समस्या समाधानका निमित्त रामेछाप कल्याणकारी सङ्घद्वारा आयोजित विशाल यो कार्यक्रममा समस्त श्रद्धालु भक्तजनलाई नमन र सम्पूर्ण गुरुदेवहरूलाई पनि विशेष साधुवाद अर्पण गर्न चाहन्छु। र विशेष आज पूजापाठ, होम हवन, लाखबत्ती प्रज्वलन, आफ्ना विभिन्न समस्या समाधानका लागि विभिन्न ठाउँबाट पाल्नुभएका, यतातत्र सर्वत्रबाट पाल्नुभएका भक्तजन र धेरै श्रद्धालु भक्तजनको पनि आगमन हुँदैछ। आयोजक टिमलाई यथास्थानमा यो व्यवस्थापन मिलाउनका लागि गुरुदेवहरूलाई सम्पूर्ण रामेछाप कल्याणकारी सङ्घका टिमलाई अनुरोध गर्दै श्रद्धालु भक्तजन, देवी भगवती कालीले भन्नुहुन्छ कि जब यदि तिमीलाई कामनी आइसकेपछि जब कामनीमा बकपत्र हुँदैन, जहाँ देवी आउँछिन् अनि भगवती आइसकेपछि र कुनै देवी आइसकेपछि जसको बकपत्र हुँदैन, कामनी आइसकेपछि छोप्ने हुन्छ, ढल्ने हुन्छ, अनि चिच्याउने हुन्छ, एकदम गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, एकोहोरोपन, अनि खोला नालामा जान मन लाग्ने, मध्यराति उठेर कराउन मन लाग्ने, अनि जब त्यो कम्प सुरु हुन्छ मन पनि चञ्चल चुलबुल हुन्छ। र यदि सुरुमा देवी आउने बेलामा घरमा गडङ गुडङ आवाज पनि आउँछ, किनकि स्वयं दुर्गा देवी भगवती आउन त्यति सजिलो छैन, गाह्रो छ सजनबिन। जसलाई शरीरमा कम्प आउँछ, गाह्रो हुन्छ, अनि छोप्छ, बरबराउँछन्, ढल्छन्, एकदमै चिच्याएको आवाज आउँछ। किनकि जब त्यो घर परिवारमा अशान्ति नै छाउँछ कि देवी आउने बेलामा पनि एकदमै गाह्रो हुन्छ। देवी भगवती कालीले भन्छन्, स्वयं देवी भगवतीसँग पनि राम्रो र नराम्रो दुईटा चिज हुन्छन्। यदि राम्रो चिज आइसकेपछि त्यो नराम्रो पनि त्यहाँ सँगसँगै हुन्छ। अनि नराम्रो चिज हटाउनका निमित्त भगवतीको के गर्नुपर्छ? ध्यान गर्नुपर्छ। भगवतीप्रति यो मनलाई के गर्नुपर्छ? समर्पित गर्नुपर्छ। अब ध्यान गर्नका निमित्त त हामी कालीको उपासना गर्छौँ, कालीको उपासना गर्छौँ र स्वयं भगवतीलाई हटाउनका निमित्त जुन लागु लगन दिन दशा ग्रह गोचरका लागि हटाउनका निमित्त, शरीरमा भएको नराम्रो चिज हटाउनका निमित्त सबभन्दा राम्रो एउटा उपाय के गर्नु पर्यो भन्दाखेरि स्वयं भगवती कालीप्रति यो मनलाई समर्पित गर्नु पर्यो नम्बर 1 मा। नम्बर 2 मा गएर स्वयं भगवती कालीप्रति जसले रातो कबरमा 9 मुठी चामल अनि त्यहाँमा गएर 9वटा सुपारी राख्छ, 9वटा सिक्का पैसा राख्छ अरे बिहिबारको दिन। सुन्नुहोस् है, यदि काम्नी आएर बोलेन अनि काम्नी आएको आइ भयो, माता बन्न मन लाग्यो, तर त्यो शरीरमा आएको कम्पले साथ दिएन भने के हुनुपर्छ त? पहिला रातो कबरा, 9 मुठी चामल, 9 रुपियाँ सिक्का पैसा राखेर फुल अक्षता धुपले के गर्ने? पूजा गर्ने। अब भन्ने यदि छ त्यहाँ मन्त्र भने मन्त्र पढ्ने, यदि मन्त्र गुरुदेवबाट छैन भने त्यसलाई भगवती काली मेरो जिउ शरीरमा भएका रोग, यो रोग दूर होस् भनेर त्यसलाई गाँठो पार्दैन। गाँठो पारेपछि के भयो त? एउटा पोको भयो। जुन पोकोलाई के गर्ने? चोखो ठाउँमा लगेर पूजा कोठामा लगेर राखिदिने। त्यो पोको चोखो ठाउँमा राखिसकेपछि अब 21 हप्तासम्म भगवती कालीको ध्यान गर्ने, भगवती कालीको तपस्या गर्ने। भन्नुहुन्छ भगवती काली यो नराम्रो चिजलाई म हटाउँछु, यो भक्त मेरो कत्तिकै ध्यान गर्छ, यो भक्त मेरो कत्तिकै सेवा गर्छ, मेरो यसको मनमा कत्तिकै राम्रा राम्रा कुरा आउँछन्। जुन 21 दिनसम्म के गरेको छ? पोको राखेको छ। त्यो पोकोबाट भगवती काली के गर्छिन्? हेर्छिन्। जो भक्त भगवती कालीको कत्तिकै ध्यान गर्छ, आमा कालीको कत्तिकै तपस्या गर्छ, कत्तिकै जप गर्छ, जब जसले जप गर्छ कालीको मन्त्र जप्छ, कालीको जप गर्छ, जो भक्त आमा कालीको के गर्छ? तपस्यामा बस्छ। आमा काली बसेसी तिम्रो ध्यान।
हरे आमा काली बसेसी तिम्रो ध्यान, मिल्छ हामीलाई शक्ति र धेरै ज्ञान मन्दिर कालीको, मलाई आइरहन मन लाग्छ मन्दिर कालीको। तीर्थ थपेर कालीको नाम जपेर हेरिरहँ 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 लाग्यो, हेरिरहँ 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 लाग्यो।
तेल थपेर कालीको नाम जपेर बसिरौँ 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 लाग्यो, बसिरौँ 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 लाग्यो।
हरे मान्छे भोगी छन् हजुर धनको, काली भोगी छन् हजुर मनको मन्दिर कालीको। मान्छे भोगी छन् हजुर धनको, काली भोगी छन् हजुर मनको मन्दिर कालीको। मलाई आइरहन मन लाग्छ मन्दिर कालीको, दियोमा तेल थपेर कालीको नाम जपेर आइरहँ बसिरहँ बसिरहँ लाग्यो, बसिरहँ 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 लाग्यो। हिमालय हिउँ खेतलाई कुलो, हाम्रो लागि भगवती नाम ठुलो मन्दिर कालीको। हिमालय हिउँ खेतलाई कुलो, हाम्रो लागि भगवती नाम ठुलो मन्दिर कालीको। मलाई आइरहन मन लाग्छ मन्दिर कालीको, दियोमा तेल थपेर कालीको नाम जपेर बसिरहँ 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 लाग्यो, बसिरहँ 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 लाग्यो।
आमा तिम्रो हजारौँ छ रूप,
त्यही रूपको झझल्को छ खुप मन्दिर कालीको। आमा तिम्रो हजारौँ छ रूप, त्यही रूपको झझल्को छ खुप मन्दिर कालीको। मलाई आइरहन मन लाग्छ मन्दिर कालीको, दियोमा तेल थपेर कालीको नाम जपेर बसिरहँ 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 लाग्यो, बसिरहँ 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 लाग्यो।
भगवानले नि कालीको गर्छन्
त्यसैले त सबैको तिमी खास मन्दिर कालीको। भगवानले नि कालीकै गर्छन् आस, त्यसैले त सबैको तिमी खास मन्दिर कालीको। मलाई आइरहन मन लाग्छ मन्दिर कालीको,
दियोमा तेल थपेर काली नाम जपेर बसिरौँ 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 लाग्छ,
बसिरौँ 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 लाग्यो, बसिरौँ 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 लाग्यो, बसिरौँ लाग्यो, बसिरौँ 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 लाग्यो।
भोलि पक्षलाई भगवती काली माताको हो।
जय हो।
जब भगवती कालीको प्रति जसले यदि नराम्रो चिज हटाउनका लागि अब के भयो, 21 दिनसम्म जुन पोको राखेको छ, जब 21 दिन पुग्छ, 21 दिन पुगिसकेपछि यदि आफ्नो जिउ शरीरमा त्यो कम्प दिने बोल्दैन भने माता पिताको लागि अत्यधिकै महत्त्वपूर्ण कुरा। जुन पोको छ 21 दिन पुग्यो, 21 दिन पुगिसकेपछि त्यस पोकालाई जस निकालेर आफ्नो शिरमा 9पल्ट छोर अनि एउटा देवीको मन्दिरमा लगेर जुन पोकाभित्र चामल छ हैन, त्यहाँ सुपारी छ, त्यहाँ पैसा छ, मन्दिरमा लगेर भगवती कालीको मन्दिर यानि कि देवीको मन्दिरमा हुनु पर्यो। देवीको मन्दिरमा लगेर जसले त्यो पोकाको सामान सबै मन्दिरको अगाडि लगेर यानि कि अर्पण गर्छ। अर्पण गरिसकेपछि के त भन्दाखेरि अब तपाईमा के हुन्छ, शक्ति बर्सिन्छ। अब देवी भगवती कालीले के गर्छिन् त भन्दाखेरि कसैलाई त शक्ति दिन्छन् अनि कसैलाई त के गर्छिन्, ज्ञान पनि दिन्छन्। कसको भक्ति कस्तो छ अनि कसको भाव कतिसम्म छ, जुन हामीले पोको लगेर कालीको मन्दिरमा अर्पण गर्यौँ। अर्पण गरिसकेपछि जिउ शरीरमा आएको कम्प अब तपाईँको के हुन्छ, खुल्दै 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 जान्छ। किनकि त्यो भित्र नराम्रो चिज हुन्छन्। जस्तै नराम्रो चिजलाई हामीले हिजो बेलुका के गर्यौँ, बुझायौँ। स्वयं भगवती कालीप्रति पनि यो मनलाई हामी के गर्छौँ त, समर्पित गर्छौँ। जसले अब कालीप्रति यो मनलाई समर्पित गरेको छ, जुन पोको हटाइसकेपछि के हुन्छ भन्दाखेरि त्यो पोकोभित्र भएका त्यहाँ जुन छन् त्यो नराम्रो चिज चाहिँ भगवती कालीको मन्दिरमा लगेर के गर्यो, बिसाइयो, बुझाइयो। भगवती काली मेरो जिउ शरीरमा नराम्रो भएका चिज चाहिँ 21 दिन राख्नुको कारण के, नेगेटिभ भाइब्रेसनलाई चाहिँ अब तिमी सबै जाऊ, मेरो शरीरमा भएका नराम्रो चिज सबै यही पोकोभित्र जाऊ। आमा काली त संसारको आमा हुनुहुन्छ, संसारको चाहिँ जगदम्बे काली हुनुहुन्छ। अनि आफ्ना छोराछोरीप्रति आमालाई धेरै माया लाग्छ, जसले गर्दाखेरि 21 दिनसम्म आफ्नो घरमा राखेका नेगेटिभ भाइब्रेसनलाई खिचेर लगेर मन्दिरमा लगेर छोड्नुको अर्थ के हो त भन्दाखेरि नराम्रो चिज भएका कुरा सबै जाऊ र नराम्रो चिज सबै जाऊ। अब मलाई शान्ति बरोस्, अब मलाई जिउ शरीरमा लागु लगन छेद भेद तुना जादु यी सबै दूर हुन्, तर स्वयं भगवती कालीको आशीर्वाद के होस् त, मलाई बर्स्योस् भनेर 21 दिनसम्म राखिसकेपछि तपाईँका जिउ शरीरमा भएका नेगेटिभ भाइब्रेसन लागु लगन पनि के हुन्छ, दूर हुन्छ। जब लगेर भगवती कालीको मन्दिरमा लगेर के गर्छौँ, अर्पण गर्छौँ र त्यो रुमाल प्लास्टिक त्यो जुन चाहिँ कपडाको पोको छ त्यहीँ छोडिदिन्छौँ, सुपारी पनि त्यहीँ छोडिदिन्छौँ। जब हामी घर आउँछौँ, घर आइसकेपछि अब आफ्नो जिउ शरीरमा के हुन्छ थाहा हुन्छ, हल्का के हुन्छ, शक्ति बढ्छ, हल्का के हुन्छ, जिउ फुलको थुङ्गो जस्तो चङ्गा हुन्छ। अनि के हुन्छ, अलिकति सत्मार्ग सद्बुद्धितिर राम्रा राम्रा कुराहरूको के हुन्छ, राम्रा कुरा गर्नका निमित्त मन जान्छ। भक्तिभावमा यो मन के हुन्छ, समर्पित हुन्छ। जुन देवी भगवती कालीको जब के हुन्छ, शक्ति त्यहाँनिर बर्सिन्छ। जो भक्त ध्यानले बसेको छ अनि हामीले जब त्यो बुझाइसकेपछि अब घर आइसकेपछि कम्प बढ्छ। जब कम्प बढ्दै बढ्दै गइसकेपछि के हुन्छ भन्दाखेरि अब कालीले के गर्छिन्, शक्ति दिन्छन्। अब कालीले के गर्छिन्, त्यहाँनिर आएर काली खुसी भइसकेपछि उनीहरूले के गर्छिन्, त्यहाँनिर आएर ज्ञान दिन्छन्। अनि हजुरलाई सपनामा मन्त्रको कुराहरू आउँछ, सपनामा पनि राम्रा राम्रा कुरा देखिन्छ। जब देवी भगवती काली के हुनुहुन्छ, खुसी हुँदै जानुहुन्छ, राम्रा राम्रा कुरा सोच आउनु, सपनामा तन्त्र मन्त्र सिक्नु, गुरुदेवहरूको साथ र सहयोग पाउनु। के हो त यो भन्दाखेरि स्वयं देवी भगवती काली अब बुझ्नुहोस् कि यहाँ खुसी हुँदैछिन्। जब तपाईँलाई के गर्छिन्, ज्ञान दिन्छन्, हजुरलाई के गर्छिन्, शक्ति दिन्छन्। हरि कोहीलाई शक्ति कसैलाई दिन्छन् ज्ञान,
हेर्छिन् काली भक्तको सफा मन भगवती, भगवती कालीको कृपा छ कति, समुद्रभरिको पानी छ जति। भगवती कालीको कृपा छ कति, समुद्रभरिको पानी छ जति। हाय हाय समुद्रभरिको पानी छ जति। हरि धन्न भने जसको छ क्षुद्र मन त्यही हुन्छ। हरि धन्न भने जसको छ शुद्ध मन त्यही हुन्छ। कालीको आगमन भगवती,
भगवती कालीको कृपा छ जति, समुद्रभरिको पानी छ जति। भगवती कालीको कृपा छ जति, समुद्रभरिको पानी छ जति।
समुद्रभरिको पानी छ जति। हरि दयाको र शक्तिको खानी हौ आमा हामीलाई, हे आमा दर्शन देऊ भगवती।
भगवती कालीको कृपा छ जति, समुद्रभरिको पानी छ जति।
भगवती कालीको
कृपा छ जति, समुद्रभरिको पानी छ जति।
हाय हाय समुद्रभरिको पानी छ जति। हरि जसले तिम्रो नाम लिन्छ मुखमा साथ दिन्छौ, सुख र दुःखमा
भगवती। भगवती कालीको कृपा छ कति, समुद्रभरिको पानी छ जति। भगवती कालीको कृपा छ कति, समुद्रभरिको पानी छ जति। समुद्रभरिको पानी छ जति।
हरि भगवतीलाई सम्झनु पर्छ एकचोटि त, लागेको भोग टर्छ
भगवती। भगवती कालीको कृपा छ कति, समुद्रभरिको पानी छ जति। भगवती कालीको कृपा छ कति, समुद्रभरिको पानी छ जति।
समुद्रभरिको पानी छ जति। हरि दुःख सुख चाहे होस् दिन रात सधैँ दिन्छन् कालीले हामीलाई साथ भगवती। भगवती कालीको कृपा छ जति, समुद्रभरिको
पानी छ जति। भगवती कालीको छ कति, समुद्रभरिको पानी छ जति, समुद्रभरिको पानी छ जति, समुद्रभरिको पानी छ जति, समुद्रभरिको पानी छ जति, समुद्रभरिको पानी छ जति।
भोलि पक्षलाई भगवती काली माताको हो।
जय हो।
जसले दान गर्छ, जसले नवग्रहको पूजा गर्छ, जसले भगवानप्रति यो मनलाई आज समर्पित गर्छ, सम्पूर्ण भक्तजनलाई केही खुवाउँछ, कार्यमा ठुलो सफलता, उन्नति, प्रगति अनि सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। देवी भगवती कालीले पनि यही भन्नुहुन्छ। त्यसले गर्दाखेरि श्रद्धालु भक्तजन, देवी भगवती कालीप्रति यो मनलाई समर्पित गरिसकेपछि र जुन लागु लगन हटाउनका लागि र रोकिएको कम्पलाई बढाउनका लागि र देवी स्वयं प्रकट भएर चाहिँ शरीरमा आएर बोल्नका निमित्त जुन हामीले यो कर्म गरिरहेका छौँ र अर्को कर्म बिहिबारको दिनमा देवीको मन्दिर दर्शन गर्ने, बिहिबारको दिनमा रातो कपडा देवी भगवती कालीलाई अर्पण गर्ने, रातो फुल अर्पण गर्ने र बिहिबारको दिनमा देवी भगवती कालीलाई नरिगोल, जट्टा नरिगोल अर्पण गर्ने, सुकेको नरिगोल अर्पण गर्ने, फुल अक्षता धूप कालीलाई चढाउने। बिहिबारको दिनमा माछा मासुलाई पनि के गर्ने त वञ्चित गर्ने। जुन देवीको शक्ति बढाउनका निमित्त देवीलाई आफ्नो शरीरमा आइसकेपछि देवीको चाहिँ जुन शक्ति छ त्यो शक्ति आफूप्रति लिनका निमित्त र स्वयं देवी भगवतीलाई खुसी बनाउनका निमित्त बिहिबारको दिन के गर्ने, भजन कीर्तनमा रमाउने। अनि बिहिबारको दिन के गर्ने, मन्दिरमा जाँदा साधु सन्ताहरूलाई दिन दुखीलाई के खाना दिने। बिहिबारको दिनमा मन्दिरको दर्शन र देवीको मन्दिरमा गएर तामाको दियोमा बत्ती बालिदिने। आहा, स्वयं देवी भगवती काली पनि त्यहाँ खुसीको सीमै हुँदैन। स्वयं भगवती कालीको पनि त्यहाँ के हुन्छ, आशीर्वाद वर्षिन्छ। सदा सर्वदा भगवती कालीको आशीर्वाद त्यहाँ वर्षिन्छ, एक भक्ति बस्छ। बिहिबारको दिन भगवती कालीप्रति के गर्छ, यो मनलाई समर्पित गर्छ। र बिहिबारको दिनमा स्वयं गुरुदेवहरूबाट घरमा चण्डीको किताबहरू पढ्ने, बिहिबारको दिनमा भजन कीर्तनमा रमाउने, बिहिबारको दिनमा कुनै पनि नजिकको ठाउँको मन्दिरको के गर्ने, दर्शन गर्ने। सदा सर्वदा भगवती कालीको के हुन्छ, आशीर्वाद वर्षिन्छ। जसले कालीप्रति सदा सर्वदा अनि के गर्छ, रातो वस्त्र लाएर देवी कालीको पूजा गर्छ। सदा सर्वदा देवी भगवती कालीप्रति सौभाग्य कपडामा सजिएर आमा दिदीबहिनीले के गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। जुन दिन रहेको छ बिहिबारको दिन, आफूले लिएको मन्त्रलाई जप गर्ने, आफूले लिएको मन्त्रलाई सिद्धि गर्ने, आफूले लिएको मन्त्रलाई के गर्ने त भन्दाखेरि गुरुको आज्ञा, गुरुको अनुमति लिएर ध्यानमा बस्ने। जसले ध्यान गर्छ, जसले देवीप्रति मनलाई समर्पित गर्छ, सजनबिन उन्नति प्रगति सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। अनि जुन दिन रहेको छ के दिन भन्दाखेरि बिहिबारको दिन स्वयं देवी भगवती कालीको नाममा बङ्गलामुखी आमा, मनकामना आमा, भगवती काली आमा पाथी भएर चिरियामाई बिन्दवासिनी गोरखकाली माताको नाम उच्चारण गर्छ। यथाशक्ति वर्षिन्छ, भन्छ कुष्माण्ड गुरु स्कन्द माता, चन्द्रघण्टा कल्याणी, ब्रह्मचारी कालरात्रि शौलीपुत्री महागौरी, हे नवदुर्गा देवी भगवती जगदम्बे अम्बे काली। जुन नारी यस्ता मन्त्रलाई उच्चारण गर्छिन्, स्वयं देवी भगवती कालीप्रति यो मनलाई समर्पित गर्छिन्। घरमा बत्ती बलिरहेको हुन्छ, केराको पूजा हुन्छ, पिपलका रुख पूजा हुन्छन्, घरमा जल कलशमा जलभरि हुन्छ, तुलसीको मठमा बत्ती बलिरहेका हुन्छन्। स्वयं देवी भगवती कालीलाई फोटोमा के गरेको हुन्छ त, सजाएको हुन्छ। भन्छन् काली, धनको खोजी होइन, म त मनको खोजीमा छु। भक्ति भावले मलाई पूजा गर, भक्ति भावले मलाई हृदयदेखि पूजा गर, धन होइन।
एउटै फुलको थुङ्गो भए पनि म खुसी हुन्छु रे भन्छन् यहाँ भगवती कालीले। धन सम्पत्ति दौलत होइन, एउटा फुलको थुङ्गो, अरू केही नभए पनि भगवती काली मसँग त केही पनि छैन, मात्रै मसँग एउटा फुलको थुङ्गो छ, तर मसँग के छ, मन चाहिँ पवित्र छ। यति मात्रै भइसकेपछि मलाई पुग्छ काली भन्छन्। एउटा फुलको थुङ्गो, सफा पवित्र मन, यति मलाई अर्पण गर, म कार्यमा सिद्धि हुन्छु। धेरै धनी छन् हजुर धनको,
गुरु धनी छन् हजुर मनको, गुरुदेवको मन। धेरै धनी छन् हजुर धनको, गुरु धनी छन् हजुर मनको, गुरुदेवको मन। आहा कति ठुलो छ हजुर गुरुदेवको मन, सेवा धर्म ठुलो हो ठुलो होइन धन। कति ठुलो छ हजुर गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। सेवा धर्म ठुलो हो होइन ठुलो धन। हरे अनाथ वृद्ध असहाय सबैलाई सहयोग गर्दैछौ घरको घरमा गई गुरुदेवको मन। अनाथ वृद्ध असहाय सबैलाई सहयोग गर्छौ सबैको घरमा गई गुरुदेवको मन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। सेवा धर्म ठुलो हो होइन ठुलो धन। हरे सबको दुःख आफ्नै हो ठानेर हिँड्नुहुन्छ औषधि बाँडेर गुरुदेवको मन। सबको दुःख आफ्नै हो ठानेर हिँड्नुहुन्छ औषधि बाँडेर गुरुदेवको मन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। सेवा धर्म ठुलो हो होइन ठुलो धन। हरे रासन दबाई औषधि कपडा सक्दो सहयोग गर्नेछु मबाट गुरुदेवको मन। रासन कपडा औषधि कपडा सक्दो सहयोग गर्नेछु मबाट गुरुदेवको मन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। सेवा धर्म ठुलो हो होइन ठुलो धन। हिँड्नु भएको छ गाउँघर सहर सबै खुसी बनाउने रहर गुरुदेवको मन। हिँड्नु भएको छ गाउँ अनि सहर
गुरुदेवको मन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। सेवा धर्म ठुलो हो होइन ठुलो धन। भए दिन्छु नभए लिनु, तर हजुरहरू चाहिँ ठिक हुनु गुरुदेवको मन। भए दिन्छु नभए लिनु, तर हजुरहरू चाहिँ ठिक हुनु गुरुदेवको मन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। ठुलो हो होइन ठुलो धन। हरेक रोगको औषधि पाइने, दबाई खान पैसा नि नचाहिने गुरुदेवको मन। हरेक रोगको औषधि पाइने, दबाई खान पैसा नि नचाहिने गुरुदेवको मन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। सेवा धर्म ठुलो हो होइन ठुलो धन। जेको कमी त्यही चिज दिएका छन्, अचम्मको गुरुदेव छन् मन गुरुदेवको मन। जेको कमी त्यही चिज दिएका छन्, अचम्मको छ रहेछ गुरु मन गुरुदेवको मन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो मन। सेवा धर्म ठुलो हो
होइन ठुलो धन। सेवा धर्म ठुलो हो होइन ठुलो धन। सेवा धर्म ठुलो हो होइन ठुलो धन।
कतै बाँड्छन् कापी र कलम, सेवा गर्छन् गुरुलाई सलाम गुरुदेवको मन। कतै बाँड्छन् कापी र कलम, सेवा गर्ने गुरुलाई सलाम गुरुदेवको मन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। सेवा धर्म ठुलो हो होइन ठुलो धन।
सेवा
सबलाई सहयोग गर्नेछु जहिले नि, देब्र रित्तो हुँदैन कहिले नि गुरुदेवको मन। सबलाई सहयोग गर्नेछु जहिले नि, तेरा रित्तो हुँदैन कहिले नि गुरुदेवको मन। आहा कति ठुलो छ गुरुदेवको मन, सेवा धर्म ठुलो हो होइन ठुलो धन। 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 सेवा धर्म ठुलो हो होइन ठुलो धन।
बलिपक्षलाई नवदुर्गा देवी भगवती कालीको हो, आजको आनन्दको हो।
जय हो, जय हो।
सम्पूर्ण भक्तजनको कुल देवताको हो।
जय हो।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।